आजको वचनमा यहाँहरू सबैजनालाई म एकदम धेरै स्वागत भन्न चाहन्छु। आज हामी एक दुईवटा कुरोलाई विशेष हामी अलि गहन तरिकाले हेर्न लागिरहेको छौँ, जुन कुरोहरू चाहिँ हामीले स्टिल धुनुपर्छ भन्ने विषयमा, हाम्रो दिमागलाई अलिकति सफाइ गर्नुपर्छ भन्ने विषयमा हामीले कतिवटा कुरोहरू हामीले सिक्न लागिरहेको छौँ। ब्रेन वासिङ जुन सिरिज छ, अनि त्यो सिरिजलाई म अलिकति स्पेसिफिक हिसाबमा म तपाईँहरूको बिचमा जान लागिरहेको छु। जुन कुरोहरू चाहिँ हामीलाई पहिलादेखि जुन कुरोले एक तरिकाको छाप जमाएर बसेको थियो, एक तरिकाको हुन्छ नि जरा गाडेर बसिरहेको थियो, त्यो कुरोहरूबाट हामी अलिकति अर्कै ढङ्गमा हामी सोच्न लागिरहेको छौँ। आउने दिनमा म तपाईँहरूलाई स्पेसली भिक्टिम मेन्टालिटी के हो भन्ने विषयबाट पनि अलिकति म तपाईँलाई जान चाहन्छु। त्यति मात्रै नभएर हामी कतिजनाले भन्छ नि होइन, थिङ्क ट्वाइस भन्छ नि, दोबारा सोच्नु, दुईचोटि सोच्नु भन्छ नि होइन, तर त्यसलाई चाहिँ म अलिक भिन्नै किसिमले थिङ्क ट्वाइस मात्रै होइन तर थिङ्क डिफ्रेन्टली भन्ने तरिकाले पनि म तपाईँहरूको बिचमा ल्याउन लागिरहेको छु। अनि आउन आजको वचनको लागि हामी छोटो प्रार्थना गरौँ अनि आजको वचनमा हामी सर जानेछौँ। जिउँदो राजा, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी जुन वचनलाई हेर्न लागिरहेको छौँ, पवित्र आत्मा तपाईँ हाम्रो बिचमा आउनुभएको होस् अनि हामीलाई प्रभु तपाईँ परमप्रभुले आजको दिन यसरी नै परमेश्वर मिनिस्टर गर्नुभएको होस्। हाम्रो मनलाई प्रभु तपाईँको वचनद्वारा हामी धुन चाहन्छौँ। हाम्रो मनलाई प्रभु तपाईँको वचनद्वारा हामी नवीकरण गर्न चाहन्छौँ। तपाईँको वचनद्वारा प्रभु साँच्ची नै हामी सम्पूर्ण हामी भएको प्रभु त्यो पौराणिक कुरोलाई प्रभु रिप्लेस गर्न चाहन्छौँ तपाईँको सत्यताद्वारा। परमेश्वर तपाईँलाई धन्यवाद भएको होस् अनि तपाईँ परमप्रभुलाई महिमा भएको होस्। येशूको नाउँ आमेन, आमेन। ल, सायद भोइस अफ नेपाल कतिजनाले हेर्नुभयो हेर्नु भएन, अनि हामीले पनि अलिअलि फलो गर्थ्यौँ अनि हेऱ्यौँ पनि। अनि कतिजनालाई आफूलाई मन पराएको त्यो कन्टेस्टेन्टले विन गर्यो, कतिजनालाई चाहिँ अर्कैले विन गर्यो जस्तो लागिरहेको छ होला। अनि यो विषयमा हिजो मात्रै हाम्रो दुईजना हाम्रो दिदी र दाजुसँग एक गफ भइरहेको थियो भोइस अफ नेपालको विषयमा। अनि त्यो गफै गफको क्रममा हामीले एउटा टपिकलाई कस्तो मजाले मलाई चाहिँ मन पऱ्यो त्यो टपिकहरू चाहिँ, त्यो चाहिँ के थियो भनेदेखिलाई चाहिँ भोटले जितायो भन्ने विषयको कुरोहरू आइरहेको हुन्छ। त्यति मात्र नभएर अब गायकको हिसाबले, आवाजको हिसाबले हो भन्ने हो हेर्ने हो भने अर्कैले जित्नुपर्ने, तर अवस्थाको हिसाबले हेर्ने हो भने चाहिँ अर्कोले जित्नुपर्ने भन्ने डिफ्रेन्ट कुरोहरू आइरहेको हुन्छ। अनि तर यो बिचमा पनि मैले एउटा विषयलाई अलि मजाले हुन्छ नि गहन तरिकाले लिइरहेको थिएँ कि हामीलाई हुन्छ नि धेरै पटक अवस्था के छ, मतलब हुन्छ नि कुन कुरोलाई कस्तो कुराले त्यसलाई तुलना जोख्नु पर्ने हो भन्दाखेरि पनि त्यसको ब्याकग्राउन्डमा के चलिरहेको छ त्यो तरिकाले चाहिँ हामी हेरिरहेको हुन्छौँ। सुन्नुहोस् ल, यो कुरो म तपाईँलाई किन बताइरहेको छु भनेदेखिलाई चाहिँ किनभने हामीले हुन्छ नि कालोलाई कालै देख्नुपर्छ अनि सेतोलाई सेतै देख्नुपर्छ। अर्को शब्दमा हामीले कालोलाई कालो भन्नु सक्नुपर्छ अनि सेतोलाई चाहिँ अलिअलि सेतो फुस्रो भन्नु मिल्दैन। सेतोलाई पनि हामीले के त सेतो नै भन्नुपर्ने अवस्थाहरू आइरहेको हुन्छ। धेरैपटक हामी नेपाली समाजमा हुन्छ नि हुर्केको कारणले गर्दाखेरि ठिक कुरोलाई ठिक नभनेर तर त्यो ठिक कुरोलाई चाहिँ पछाडि के चलिरहेको छ ब्याकग्राउन्डमा त्यो कुराले हाम्रो हेर्ने दृष्टिकोणहरू चलिरहेको छ। तपाईँलाई थाहा छ भोइस अफ नेपाल जस्तो स्थिति अब नेपाल आइडलहरू आइरहेको हुन्छ होइन, अमेरिका गट ट्यालेन्टहरू भइरहेको हुन्छ। यो विभिन्न अवस्थाहरू हुँदाखेरि यो प्रोग्रामहरू हुन्छ, रियालिटी सोहरू हुँदाखेरि स्पेसली नेपालमा चाहिँ हामी कुन तरिकाले हेर्ने लागिरहेको हुन्छ भनेदेखिलाई चाहिँ जस्तै भोइस अफ नेपाल सिधो भोइस अफ नेपालमा कतिपल्ट मान्छेले भोट गर्ने कुरोहरू चाहिँ हुन्छ नि मान्छेको आवाजलाई हेरेर भन्दा पनि मान्छेको अवस्थालाई हेरेर भोट दिने त्यो क्रमहरू हामी टन्नै देखिरहेको हुन्छौँ। अनि कतिपल्ट यस्तो हल्ला हुन्छ डिजर्भ गर्नुपर्ने त्यो कन्टेस्टेन्टले चाहिँ विन गरेन तर डिजर्भ नगर्ने खालको कन्टेस्टेन्टले चाहिँ विन गर्यो भन्ने अवस्था भइरहेको हुन्छ। तर नेपाली समाजले प्राय प्राय के गर्छ भने हामी स्पेसिफिक कुरो के छ आवाजलाई भन्दा पनि अवस्थालाई चाहिँ धेरै हेरेर चाहिँ हामी त्यसलाई हुन्छ नि बढी प्रोत्साहन दिइरहेको हुन्छ, बढी जोड दिइरहेको हुन्छौँ। अनि हिजो त्यही त दाजुहरूसँग गफ गर्दै गर्दाखेरि के भयो भनेदेखिलाई चाहिँ होइन फल्नाले जित्नु पर्थ्यो तर फल्नाले लगिदियो, अनि फल्नाले लानु पर्थ्यो लानु नै पर्ने उसले नै जित्यो भन्ने भइरहेको हुन्छ। तर स्पेसिफिक मैले तपाईँलाई बताउन लागेको कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ भोट दिँदाखेरि पनि कस्तो हुन्छ भनेदेखिलाई चाहिँ नेपालीहरूलाई चाहिँ उसले कस्तो गाउँछ भनेर होइन तर उसको अवस्था कस्तो छ त्यसलाई हेरेर चाहिँ प्राय भोट दिइरहेको अवस्था हामी थाहा पाइरहेको हुन्छौँ। यसले चाहिँ के देखाउँछ भनेदेखिलाई चाहिँ हामी नेपालीहरूलाई चाहिँ हुन्छ नि ठिक कुरा के छ, अगाडि के तेर्सिएको छ त्यसलाई भन्दा पनि तर त्यो तेर्सिएको अगाडिको पछाडिको ब्याकग्राउन्डलाई हेरेर चाहिँ हामी त्यसलाई हुन्छ नि लेखाजोखा लिइरहेको हुन्छौँ। अर्को शब्दमा हामी नेपालीहरू हुन्छ नि छिटोभन्दा छिटो हामी भावनाले डोरिहाल्छौँ।
हामीले अगाडि के छ, दृश्यित रूपमा अगाडि के छ त्यसलाई हामी पर्वाह गर्दैनौँ, तर त्यसको पछाडि ब्याकग्राउन्ड के छ त्योद्वारा चाहिँ हामी धेरैभन्दा धेरै हुन्छ नि डोरिहाल्छौँ। अलिकति केही दुःख पखाइदियो भने हुन्छ नि उस के को लागि अगाडि पर्दामा आएको छ त्यसलाई भन्दा पनि तर उसको दुःखको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि नेपालीहरू छिटोभन्दा छिटो त्योबाट डोरिरहेको हुन्छ। अर्को शब्दमा हामी मान्छेहरू स्पेसली नेपालीहरू चाहिँ इमोसनले हामी छिट्टो डोरिन्छौँ। सत्यता के हाम्रो लागि अगाडि तेर्सिएको छ त्योबाट भन्दा पनि तर हुन्छ नि त्यो सत्यताको पछाडि कतिवटा इमोसनको कुरोहरू छ, कतिवटा भावना, यति दुःख लाग्दो कुरोहरू छ भनेदेखिलाई हामी छिटोभन्दा छिटो त्यसमा लम्किहाल्छौँ। कतिमा हामी यसरी इमोसनले डोरिँदै आएको, यसरी भावनाले डोरिँदै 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 आएको, जबकि अहिले सत्यता कुरो अगाडि आउँदाखेरि पनि होइन, तर त्यस्तो थियो नि बिचरा नै भनेर हुन्छ नि, मतलब हामी डोरिरहेको हुन्छौँ। अनि त्यस्तै नै हाम्रो जीवनमा हो त्यस्तो कुरोहरूले पुरा दिमागलाई नै छाप जगटेर बसिरहेको हुन्छ। अनि त्यो कुरोबाट हामी अलिकति फुत्केर आउन नै सकिरहेको हुँदैन। बिचरा भन्ने पनले हामी अलिकति हुन्छ नि माथि बढ्नु सकिरहेको हुँदैनौँ। अर्को कुनै समय म तपाईँलाई यो बिचरापन भन्ने विषयमा नि म वचन ल्याउन लागिरहेको छु। किनभनेदेखिलाई यो बिचरापन भन्नाले यो बिचरा भन्ने शब्दको कारणले गर्दाखेरि, यो अवस्थाको कारणले गर्दाखेरि कतिपटक हाम्रो जीवनमा हुन्छ नि सत्यता के हो, सत्यले सत्यलाई काम गर्नु दिएको नदिएको जस्तो पनि हामीले अवस्थाहरू हामीले त्यो कुरोलाई सुनिरहेको हुन्छौँ, भोगिरहेको हुन्छौँ अनि देखि पनि रहेको हुन्छौँ। तर आज चाहिँ हामी स्पेसिफिक एक दुईवटा कुरालाई हेर्नेछौँ, जुन कुरोहरू चाहिँ हामीले सुन्दै आएको, हामीले गर्दै आएको, हामीले त्यो कुरोहरूलाई हामीले हाम्रो व्यक्तिगत जीवनमा काम गर्न दिन आएको। तर आज चाहिँ हामी स्पेसिफिक केही कुरोलाई त्यसलाई अलिकति अर्को तरिकाले हेर्नेछौँ, अलिकति अर्को तरिकाले सोच्नेछौँ। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ पुरानो उखानहरूको विषयमा हामी केही कुरोलाई हेर्नेछौँ। किनभने मैले अस्तिको हप्ता तपाईँलाई के बताएको थिएँ, हामीले पुरानो उखानहरू कतिवटा राम्रो उखानहरू छ, त्यसले हामीलाई मोटिभेट पनि गर्छ, इम्पावर पनि गर्छ। तर कतिवटा उखानहरू छ जुन उखानहरू अहिले आएर पनि हामीलाई त्यसले हुन्छ नि काम गरिरहेको हुन्छ। अहिले आएर पनि त्यो उखानहरूले हाम्रो जीवनमा कता कता हुन्छ नि नेगेटिभ तरिकाले काम गर्न हामी दिइरहेको हुन्छौँ। तरै पनि भनेर अलिकति थपेर हुन्छ नि बुढापाकाले त यसो भन्थ्यो भनेर हामीलाई त्यो कुरो सत्य असत्य भए तापनि तर त्यो कुरोले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। तर त्यो कुरोहरूलाई हामी केही विषयमा एक एकवटा गर्दै कतिवटा उखानको विषयमा हामी खण्डन गर्नेछौँ। यो तुलना मैले तपाईँलाई खण्डन गर्नुको विषय उद्देश्य चाहिँ यो उखानहरू चाहिँ बाइबलको सत्यतासँग लिएर तुलना गर्दाखेरि चाहिँ गलत छ भनेर, अनि अबदेखि चाहिँ यो उखानले तपाईँको जीवनमा काम गर्दैन अनि नगरोस् भन्न खातिर पनि म तपाईँलाई यो कुरो बताइदिइरहेको हुन्छु। जब जब सत्यमा तरै पनि भनेर आउँछ भने, मिक्स हुन्छ भने सबै कुरो म्याचअप हुन्छ। परमेश्वरको वचनले त्यसो भन्छ नि, तरै पनि भनेर हामी अर्को कुरो हाम्रो इमोसन, हाम्रो भावना, हाम्रो अवस्था हामी जोड्छौँ भने त्यो वचनले कहिले पनि काम गर्दैन, सत्यमा कहिले पनि काम गर्नु हुँदैन। त्यसलाई चाहिँ हुन्छ नि एउटा प्योर दुधमा हामीले अलिकति पानी मिसाएर झन् धेरै दुध बनाएको जस्तो मात्रै हो, अनि त्यो धेरै दुध हुँदै हुँदैन। एक गिलास प्योर दुध छ, एक गिलास पानी थपेर तपाईँले धेरै दुध बनाउनै सक्नुहुन्न। भनेको चाहिँ के हो त, जब तपाईँलाई हुन्छ नि त्यो दुध खार्ने बेला आउँछ नि, त्यो दुधमा भएको पानी सिधेर जान्छ नै जान्छ। अनि त्यस्तो नै कतिपल्ट हामीले परमेश्वरको वचनले त यो भन्छ तरै पनि भनेर हाम्रो अवस्थालाई पनि अलिकति थप्छौँ अनि सत्यतालाई अझ धेरै हामी सत्य बनाउनु खोज्छौँ, हुँदैन त्यसरी। तर जब रियल कुरा आउँछ, जब आगोमा खारिन्छ नि तपाईँको त्यो सत्यताको कुरोहरू, अनि डढ्ने डढिहाल्छ, अन्तमा जे सत्य त्यो मात्रै ठिङ्रिङ्ग निस्किरहेको हुन्छ। कतिवटा उखानहरूले हाम्रो दिमागलाई अझै पनि काम गरिरहेको हुन्छ। प्रभुमा आइसके पछाडि नयाँ सृष्टि भयो, तर सोचाइ चाहिँ पुरानो भइरहेको हुन्छ हाम्रो जीवनको लागिलाई। अनि यो विषयलाई हामी अलिकति प्रभु येशूमा आइसके पछाडि पनि कतिको धेरै काम गरिरहेको छ भन्ने विषयलाई हामी अलिकति खण्डन गर्नेछौँ। अनि हामी एक एकवटा उखानहरूलाई त्यसलाई म ठिक ओपोजिट तरिकाले म तपाईँलाई बताउन लागिरहेको छु। उखानले हाम्रो जीवनमा काम गरेको कारणले गर्दाखेरि जस्तै हामीले सुनिआएको उखान छ नि होइन, जे पर्छ त्यही टर्छ भन्ने उखान। अब यस्तो कुरोलाई चाहिँ हामीलाई के कुरोलाई मोटिभेट गर्छ भने केही कुछ गर्नुको लागि मोटिभेट गर्छ होइन, केही कुरो गर्नुपर्छ भनेर यसले हामीलाई हौसला त दिन्छ, जे पर्छ त्यही टर्छ गरौँ भनेर हौसला त दिन्छ। तर यसको नेगेटिभ इफेक्टहरू धेरै नै छ। अनि जो मान्छेले जे पर्छ त्यही टर्छ भनेर गरेको छ नि, प्राय मान्छेले यसमा सफल पनि पाएको छैन। किनभने सफल पाउने मान्छेले जे पर्छ त्यही टर्छ भन्दैन। सफल पाउने मान्छेले जे कुरो टर्दैन नि त्यो कुरोको लागि वेल अगाडि नै प्लान गरिसकेको हुन्छ। सुन्नुहोस् ल, यो जे पर्छ त्यही टर्छ भन्ने उखानले यसको प्रोज र कन्स भनेको चाहिँ फाइदा र बेफाइदा के छ। फाइदा यो छ, यसले तपाईँलाई स्थिर रहनुको लागिलाई मद्दत गर्दैन।
भनेको चाहिँ यसले तपाईँलाई नेक्स्ट स्टेपमा जानुको लागिलाई सहायता पुऱ्याउँछ। जे पर्छ त्यही टर्छ, let's do भनेर तपाईँलाई हुन्छ नि अलिकति जोस दिन्छ। तपाईँ कोक्रोमा बस्नुको लागिलाई, ओथ्रामै पर्नुको लागिलाई यसले मद्दत गर्दैन, तर के ओथ्रादेखि बाहिर निस्किनुको लागिलाई, अर्को शब्दमा अर्को स्टेप चाल्नुको लागिलाई यसले तपाईँलाई सहायता गर्छ। फाइदा यो छ। तर बेफाइदाको कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ जे पर्छ त्यही टर्छ भन्दाखेरि त्यसको बेनिफिट होइन, तर त्यसको लसको चाहिँ के छ भनेदेखिलाई जब हामीले जे पर्छ त्यही टर्छ भन्छौँ, यसमा हाम्रो वेल प्लान हुँदैन, प्लानिङ हाम्रो हुँदैन। जे पर्छ त्यही टर्छ भन्दाखेरि चाहिँ प्लानिङ हुँदैन। त्यति मात्र नभएर हामी कहाँ जाँदैछौँ भन्ने कुरो पनि हामीलाई थाहा हुँदैन। त्यति मात्र थाहा नभएर हामीले कुन वे, कुन बाटो लानुपर्ने हो भन्ने कुरो मात्रै पनि हामीलाई थाहा हुँदैन। किनभने हाम्रो अगाडि के छ त, जे परिआउला त्यही टरियाउला भन्ने खालको हाम्रो सोच विचार छ। जे पर्छ त्यही टर्छ भन्दाखेरि जस्तै हामी जे पर्छ त्यही टर्छ भनेर हामी अगाडि लाग्छौँ भने हामी लाग्नु त लाग्छौँ, तर बिचमा आएर कन्फ्युज खाइरहेको हुन्छौँ। किनभने हाम्रो अलरेडी माइन्ड केमा सेटअप छ, जे पर्छ त्यही टर्छ, अनि हामीलाई थाहा नै हुँदैन के चाहिँ परिआउँछ भनेर। अन्तमा जे टर्दैन त्यही परिआउँछ, अनि त्यतिखेर हामीलाई के गर्नुपर्ने भन्ने कुरो थाहा नै हुँदैन। तर एउटा हुन्छ नि, यो जे पर्छ त्यही टर्छ भन्ने व्यक्ति चाहिँ यो चाहिँ एउटा दर्शनहीनको मान्छे पनि हो। भनेको चाहिँ उसलाई थाहा छैन ऊ पर्फेक्ट डेस्टिनी, ऊ कहाँ जाँदैछ भन्ने कुरो उसलाई थाहा छैन। अर्को शब्दमा जे पर्छ त्यही टर्छ भन्ने मान्छे ऊ कहाँ जानु लागेको, उसको चाहना के छ भन्ने कुरो पनि उसलाई थाहा छैन। उसले कुन बाटो अप्नाउनु पर्ने हो, ऊ कहाँ जाँदैछ, ऊ जानुपर्ने स्पेसिफिक मकसद के हो उसलाई थाहा छैन, डेस्टिनेसन उसलाई थाहा छैन। किनभने उसको मेन्टालिटी के छ त, जे पर्छ त्यही टर्छ भन्ने खालको उसको सोचाइ विचार हो। तर एउटा दर्शन भएको व्यक्तिले, एउटा निश्चित लक्ष्य भएको मान्छेले जे पर्छ त्यो टर्छ कहिले पनि भन्दैन। तर एउटा निश्चित लक्ष्य भएको मान्छेले हुन्छ नि, होइन यस्तो हामी गर्दैछौँ, त्यही भएको कारणले गर्दाखेरि हामी आउँ आजको दिन चाहिँ यो कुरोको लागि प्लान गरौँ भनेर हामी गरिरहेको हुन्छौँ। अर्को शब्दमा तपाईँले नानी बच्चा जन्माइसकेपछि आज जे पर्छ त्यही टर्छ भन्नुभयो भने केयरलेस फादर हो, केयरलेस मम हो। तर के त बच्चा जन्मिनुभन्दा अगाडि नै विभिन्न सोचाइ विचारहरू भइरहेको हुन्छ, उसको लागि यस्तो गरेँ, उसको लागि त्यस्तो गरेँ, तर जे पर्छ त्यही टर्छ भन्यो भने अह हुन्छ त्यो केयरलेस भइरहेको हुन्छ। तर एउटा निश्चित लक्ष्य भएको मान्छे, हामी स्पेसिफिक विश्वासीजन, हामी परमेश्वरको चेलापनमा हुर्केको मान्छेहरू चाहिँ जे पर्छ त्यही टर्छदेखि चाहिँ हामी बाहिर निस्किनुपर्छ। भनेको चाहिँ होइन, मेरो निश्चित लक्ष्य यहाँ हो, मेरो निश्चित उद्देश्य यहाँ हो, मेरो दर्शन यहाँ हो, त्यही भएको कारणले गर्दाखेरि म अगाडिबाट नै त्यसको लागि तयारी हुनुपर्छ भन्ने कुरोमा चाहिँ हामी लाग्नुपर्छ। यो कुरोबाट चाहिँ हामी अलिकति फुत्किनु नै पर्ने हुन्छ। जे पर्छ त्यही टर्छ, भोलिको दिन कसले देखेको छ होला नि, देखाइ जाला नि भन्ने चाहिँ यो चाहिँ परमेश्वर नपाएको मान्छेहरूको फिलोसोफी मात्रै हो। तर हामी परमेश्वर पाएको मान्छेहरूले चाहिँ भोलिको दिन कसले पो देखेको छ र स्वर्ग कसले पो देखेर आएको छ भन्ने मेन्टालिटी, जे पर्छ त्यही टर्छ भन्ने मेन्टालिटीबाट चाहिँ हामी अलिकति बाहिर निस्किनुपर्छ। हामी विश्वासमा हिँड्ने मान्छेहरूले जे पर्छ त्यही टर्छ भन्दैन, अविश्वासमा हिँड्ने मान्छेले मात्रै जे पर्छ त्यही टर्छ भन्छ। तर हामी विश्वासमा हिँड्ने मान्छेहरूलाई थाहा हुन्छ कि परमेश्वरले हामीलाई त्यो कुरो नदेखे तापनि तर उहाँले गर्नुहुन्छ, अनि उहाँलाई हामीले देखेका छौँ, विश्वासको आँखाले हामी देखिरहेको हुन्छौँ। यो कुरोबाट चाहिँ हामी पक्कै नै बाहिर निस्किनुपर्छ। जे पर्छ त्यो टर्छ होइन, तर अब के होइन, मेरो लागि निश्चित लक्ष्य यो छ, दर्शन यो छ, मेरो हिँडाइ यहाँ हुनुपर्छ, मेरो विचार यहाँ हुनुपर्छ। अर्को शब्दमा तपाईँ र अन्य जाति साथी सँगै हिँडे तापनि, अन्य जातिको साथीको बाटो एउटै भए तापनि, तर तपाईँ र अन्य जातिको साथीको पुग्ने ठाउँ चाहिँ डिफ्रेन्ट हुनुपर्छ। रात एउटै भए तापनि तर देख्ने सपना चाहिँ डिफ्रेन्ट हुनुपर्छ। जे पर्छ त्यही टर्छ भन्ने मान्छेले भोलि जेसुकै होस् उसले भन्छ, अब भोलिको दिनले भोलि नै देखाइ जाला नि भनेर भन्छ। तर हामी प्रभु येशूमा ग्रहण गरिसकेको मान्छेहरूले चाहिँ जे पर्छ त्यही टर्छ होइन, तर के भोलिको लागिलाई पनि हामी प्लानमा भइरहेको हुन्छौँ। तपाईँलाई थाहा छ, वचनले नि भोलिको लागिलाई फिक्री नगर भनेको छ। वचनले नि भोलिको लागिलाई फिक्री नगर, वरी नगर भनेको छ। तर वचनले भोलिको लागिलाई प्लान नगर चाहिँ भनेको छैन है। फेरि प्लान र वरीमा धेरै फरक छ। तर वचनले हामीलाई भोलिको लागिलाई तयारी हुनुको लागिलाई चाहिँ हामीलाई एकदम धेरै त्यसले मद्दत पुर्याइरहेको हुन्छ। भोलिको लागिलाई फिक्री चाहिँ नगर भन्छ, तर हामी भोलिको लागिलाई फिक्री गरिरहेको हुन्छ अनि प्लान चाहिँ गर्नुको लागिलाई भुलिरहेको हुन्छ हामीलाई। यो कुरोबाट आज हामी बाहिर निस्क्यौँ चाहिँ जे पर्छ त्यही टर्छ भन्ने मेन्टालिटीबाट चाहिँ हामी पाखा निस्क्यौँ। किनभने हाम्रो निश्चित लक्ष्य छ अनि हामी जे पर्छ त्यही टर्छ भनेर हिँड्दैनौँ हामी। तर के छ, हामीलाई थाहा छ के परिआउँछ भनेर, त्यही भएर अहिले के टार्नु पर्ने भन्ने कुरो पनि हामीलाई थाहा हुन्छ। एउटा हामी चाहिँ यस्तो हो क्या, लडाइँमा हामी जाँदैछौँ अनि लडाइँमा हामी जाँदाखेरि हामीले एक्सपेक्ट गर्नुपर्छ अब अगाडिबाट गोली पनि आउँछ भनेर। तर जे पर्छ त्यही टर्छ भनेर हामी लडाइँमा जान्छौँ भने अगाडिबाट गोली आउँदाखेरि सबैभन्दा छिटो भाग्ने तपाईँ नै हुन्छ। किन? त्यो एक्सपेक्टेसन त गरेको थिएन हामीले, किनभने हामी जे पर्छ त्यही टर्छ भनेर लडाइँमा गएका छौँ। तर हामी विश्वासीजन चाहिँ हामी एउटा युद्धमा छौँ संसारमा, अनि हामी जे पर्छ त्यही टर्छ भनेर जानु हुँदैन। जे पर्छ त्यही टर्छ भनेर जाने व्यक्ति ऊ आफ्नो तयारीमा हुँदैन, उसले के बोक्नु पर्ने हो भनेर ऊ तयारीमा हुँदैन। अनि अन्तमा उसलाई थाहा हुन्छ के चाहिँ गर्नुपर्ने भने। यो चाहिँ एउटा 10 कन्याको कथा जस्तो हो, उदाहरण जस्तो हो। 10 कन्या, 5 कन्यामा चाहिँ बुद्धिमती अनि 5 कन्या चाहिँ निर्बुद्धिमती थियो। भनेको चाहिँ एउटा चाहिँ हुन्छ नि तयारीमा थियो, अर्को चाहिँ तयारीमा थिएन। उनीहरूले आफ्नो साथमा विश्वासको तेल टन्न लिएर गएको थियो 5वटा कन्याले, अनि 5वटा कन्याहरूले चाहिँ विश्वासको तेल घटाएर गरेको थियो। अर्को शब्दमा यो 5वटा निर्बुद्धि कन्याले चाहिँ के देखाउँछ भने उनीहरू आज जे पर्छ त्यही टर्छ, पुग्छ होला नि भनेर गएको थियो। तर 5वटा कन्याले चाहिँ होइन, हाम्रो दुलहा आउनुहुन्छ, पर्खिनुपर्छ, त्यही भएर हामीले विश्वासको तेल चाहिँ टन्नै लानुपर्छ। अनि अन्तमा उनीहरूको तेल, विश्वासको तेल सिधिन्छ, अनि अन्तमा उनीहरूको लागिलाई दुलाभित्र, अर्कोमा स्वर्ग राज्यभित्र पस्ने ढोका बन्द हुन्छ। भनेको चाहिँ जब हामी विश्वासमा लाग्छौँ हामी पुरै रूपमा तयारी हुनुपर्छ। जे पर्छ त्यही टर्छ भन्नाले प्लान हुँदैन। अर्को शब्दमा एउटा सैनिकलाई तपाईँले देख्नुहुन्छ नि, ऊ सुत्दाखेरि पनि के ड्रेसमा सुतिरहेको हुन्छ, तीमाथि गनसहित उसले सुतेको हुन्छ। अब भोलि देखाइ जाला नि, उसँग कपडा लगाउने समय पनि हुँदैन जब आतङ्क मचिन्छ, जब लडाइँ मचिन्छ। तर जसै हामी विश्वासमा हुर्किने मान्छेहरू चाहिँ जतिखेर पनि तयार हुनु पर्यो हाम्रो जीवनमा चाहिँ, जतिखेर पनि तयार हुनु पर्यो। अनि तयारी भएको व्यक्तिले मात्रै नेक्स्ट स्टेप के चाल्नुपर्ने भन्ने कुरो जान्दछ। तर जे पर्छ त्यही टर्छ भन्ने व्यक्तिले नेक्स्ट स्टेप थाहा हुँदैन, अनि ऊ आफैमा पनि के हो त, अन्धो हो। आज धेरैजना जवानहरूको समस्या यो छ, जवानीहरूको समस्या यो छ। जस्तै हाम्रो नानीहरू हुर्किन्छ होइन, हामीले यो कुरोलाई अहिले नै बुझ्नुपर्ने हुन्छ। संसारमा धेरै जवान जवानीहरूको समस्या यो छ। अर्को शब्दमा उनीहरूले कतिपटक हुन्छ नि विवाह गर्दाखेरि चाहिँ उनीहरूको एउटा भनाइ छ, आ जे पर्छ त्यही टर्छ गरौँ न भनेर पनि गरेको घटनाहरू छ। एउटा गीत छ नि, यो गीत त मैले अस्ति मनमा आइरहेको थियो, यो जस्तै भोइस अफ नेपाल चल्दाखेरि एउटाले गाएको थियो सायद, यो आँसु झार्दिनँ म रुन मलाई पुगिसक्यो, माया के हो समथिङ ब्ला ब्ला होइन। अनि अर्को वर्ष के भन्छ, चोट के हो व्यथा के हो माया के हो तिरस्कार के हो। अनि मुन्तिर बडो मजाले भनेको छ, यो त हो परिवर्तन समयको नबुझी माया लाएको। अनि रुनु पर्दैन, रुँदा रुँदा अनि के भन्छ, आँसु झार्दिनँ म रुन मलाई पुगिसक्यो। यो नबुझेको कारणले गर्दाखेरि अझ धेरैपटक जवान जवानहरूले गरेको गल्ती चाहिँ के छ भनेदेखिलाई चाहिँ हुन्छ नि, विवाह गर्दाखेरि किन गरेको भन्ने प्रश्नको उत्तर उनीहरूसँग थाहा छैन, उनीहरूसँग छँदै नै छैन, त्यसको उत्तरै थाहा छैन। र अनि अन्तमा आएर उनीहरू के भन्छ त, जे पर्छ त्यही टर्छ भनेर गरिरहेको हुन्छ। अनि अन्तमा रुनुपर्ने अवस्था हुन्छ। अनि अन्तमा हुन्छ नि, श्रीमान एकातिर श्रीमान अर्कोतिर हुनुपर्ने अवस्था हुन्छ। अनि अन्तमा हामीलाई यो थाहा हुन्छ नबुझी माया लागेको भनेर। यो चाहिँ के हो त, जे पर्छ त्यही टर्छ भन्ने मेन्टालिटीले नै अलिकतिसम्म पुऱ्याउँछ कि, तर लामो यात्रा हामीलाई हिँड्नु दिँदैन। अनि प्रभु यीशुमा आइसके पछाडि पनि हामीले यो जे पर्छ त्यही टर्छ भन्ने मेन्टालिटीबाट चाहिँ हामी निस्किनुपर्छ। किनभनेदेखिलाई हाम्रो निश्चित यात्रा छ, हामी निश्चित दर्शनमा लम्किरहेको छौँ। अनि हाम्रो लागि जे पर्छ त्यही टर्छ होइन, होइन, हाम्रो लागि विश्वासको यात्रा छ, हामी तयार हुनुपर्छ भनेर हामी हिँड्नुभन्दा अगाडि नै आफैलाई तयार रूपमा राख्छौँ, प्रि प्लानमा लाग्छौँ, वेल प्रोग्राम गरेर हामी अगाडि बढिरहेको हुन्छौँ। अनि अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, यदि कसै जवान भाइ बहिनीहरूलाई, जस्तै यो कसैले भिडियो हेर्छन्, जवान भाइ तपाईँ हेर्दै हुनुहुन्छ भने कसै छोरा मान्छेले जे पर्छ त्यही टर्छ भनेर विवाह गर्नु खोज्दैछ भने त्यो मान्छे चाहिँ अन्धो मान्छे हो। त्यो मान्छेलाई थाहा छैन ऊ नेक्स्ट स्टेप कहाँ जानुपर्छ भनेर। जे पर्छ त्यही टर्छ भन्ने मान्छे चाहिँ अन्धो मान्छे हो। अनि अन्धो मान्छेलाई आफ्नो हात दिनु हुँदैन, किनभने अन्धोले अन्धोलाई डोर्याउँदाखेरि कहाँ पर्छ, दुईजना खोपिल्टामा पर्छ। त्यस्तै नै विवाह हुनुको लागिलाई पनि कुनै ठाउँ डेस्टिनीमा, कुनै ठाउँ यात्रामा जानु छ भने त्यस्तो व्यक्तिलाई हामीले फलो गर्नुपर्ने अवस्था छ जुन व्यक्तिलाई थाहा छ त्यो बाटो कहाँ जाँदैछ, त्यो बाटोले कहाँ पुऱ्याउँदैछ भनेर।
तपाईँलाई कसैले ल हो क्यालिफोर्निया जाउँ भनेर भन्छ भने त्यो व्यक्तिलाई सोद्धाखेरि तपाईँलाई बाटो थाहा छ भन्दाखेरि त्यो व्यक्तिले आ हिँड न, जे पर्छ त्यही टर्छ भन्नु, तपाईँ त्यस्तोको मान्छेको पछि लाग्नुहुन्छ? अवश्य पनि लाग्नुहुन्न। तपाईँ त्यति धेरै मूर्ख पनि हुनुहुन्न। त्यस्तो जे पर्छ त्यही टर्छ, देखाइ चलाउने बाटो जतासुकै छँदैछ भन्ने व्यक्तिलाई तपाईँ कहिले पनि फलो गर्न सक्नुहुन्न। तर धेरैपटक जवान जवानीहरूले गरेको गल्ती चाहिँ के छ भनेदेखिलाई चाहिँ जिन्दगीको दर्शन, जिन्दगीमा के कुरोको लागि तयार हुनुपर्ने भन्ने कुरो थाहा नै भइरहेको हुँदैन। अनि अन्तमा एउटै कुरोले मात्रै उनीहरूलाई वैवाहिक जीवनमा आउनुको लागि सहायता पुऱ्याउँछ, त्यो चाहिँ के हो? जे पर्छ त्यही छ, देखाइ जाला गरौँ न त भनेर भनिरहेको छ। होइन, गलत। यो कुरोले हामीलाई कहिले पनि लामो यात्रासम्म लान सकिरहेको हुँदैन। अनि अन्तमा हुन्छ नि यो वैवाहिक जीवनमा धेरैवटा कुरोहरू आउँछ, घमासान युद्धहरू भइरहेको हुन्छ। त्यतिखेर थाहा हुन्छ जे टर्दैन त्यो परिआउँछ भनेर थाहा हुन्छ। अनि अन्तमा उनीहरूलाई थाहा हुन्छ होइन रहेछ, हामी दुईजना गलत रहेछ भनेर उनीहरूलाई हुन्छ नि आफै आफै बिचमा दोषारोपण गर्ने कुरोहरू आउँछ। अनि धेरैजनाको यसरी ब्रेकअप पनि भएको कुराहरू छ। तर जसै हामी जिन्दगीको यात्रामा कोही व्यक्ति हामी लाग्न खोजिरहेको छौँ भने, यहाँ त होइन, कोही व्यक्ति त होइन, तर जसले यो भिडियोलाई हेर्नुहुन्छ हामीलाई थाहा हुनुपर्छ हामी कहाँ जाँदैछौँ भन्ने कुरोलाई। जे पर्छ त्यही टर्छ भन्ने मेन्टालिटीले हामीलाई अलिक उता लाग्ने बित्तिकै ब्रेक लगाउने अवस्था आउँछ नै आउँछ। तर कसैले यदि विवाह गर्न चाहन्छ भने पहिला यो कुरो थाहा हुनु पर्यो कहाँ जाँदैछ, what is your vision, what is your mission भनेर थाहा हुनु पर्यो। त्यसले मात्र हामी कहाँ जाँदैछौँ भन्ने कुरोमा अगाडि लागिरहेको हुन्छ। अर्को उखान, खाएसर कि लाएसर मरेपछि लम्पसार। हामी प्रभुभित्र आइसके पछाडि पनि यो उखानले हामीलाई काम गरिरहेको हुन्छ, खाएसर कि लाएसर मरेपछि लम्पसार भनेर। यो भनेको के हो? यो भनेको हाँसौँ खेलौँ यो जिन्दगी, माया प्रीति गाँसौँ यो जिन्दगी भन्ने कथा मात्रै हो, यो गीत मात्रै हो। खाएसर कि लाएसर मरेपछि लम्पसार भनेको छैन, मरेपछि उता कुन जीवन छ थाहा छैन उसलाई। खाएसर कि लाएसर मरेपछि लम्पसार भनेको चाहिँ हुन्छ नि, खाएसर यो चाहिँ सेल्फ सेन्टर्ड लाइफ हो। खाएसर कि लाएसर मरेपछि लम्पसार के हुन्छ? यदि एउटा घरको बाउले खाएसर कि लाएसर मरेपछि लम्पसार भन्ने कुरोले जिउँछ भने छोराछोरी बिल्लीबाट हुन्छ, किनभने ऊ आफ्नै लागिलाई मात्रै जिउनु खोजिरहेको हुन्छ। तर कतिपटक हामी प्रभु यीशुमा आइसके पछाडि पनि यस्तो उखानले हाम्रो दिमागलाई छोडेको हुँदैन क्या। कता कता हामी काम गर्नु दिइरहेको हुन्छ, आ खाएसर कि लाएसर मरेपछि लम्पसार कसले पो देखेको छ र भन्नुहुन्छ। तर हामी प्रभु यीशुमा आइसकेको व्यक्तिले यो कुरो थाहा हुनुपर्छ, होइन लम्पसार परिसके पछाडि पनि आफ्नो जीवन चाहिँ छ। हामीले यो कुरोलाई थाहा गर्नुपर्छ, लम्पसार परिसके पछाडि पनि अर्को जीवन चाहिँ छ। तपाईँलाई थाहा छ इतिहासकै छ अन्त बुद्धिमानी राजा सोलेमनले के भन्छ, आफ्नो जवानीपनमा मोज गर, खुब रमा, तेरो जवानले जे पनि इच्छा लाग्छ गर, तेरो जवानीपनले माया कुरो सबै कुरो भोगविलास गर। तर यो राजाले के भन्छ, तर याद गर त्यसको सबै कुरो परमेश्वरले लेखा पनि लिनुहुन्छ भनेर भन्छ। भनेको चाहिँ के हो, हामीले हाम्रो जीवनमा भन्छ नि खासर कि लासर मरेपछि लम्पसार भन्ने उखानमा यदि हामी जिएको छौँ भने त्यो सबै कुरोको न्याय पनि परमेश्वरले लिनुहुन्छ। अनि प्रभु येशूमा आइसके पछाडि चाहिँ अब हामी खासर कि लासर होइन, हामीले जे खान्छौँ हामीले जे लगाउँछौँ त्यसले पनि प्रभाव गर्छ भन्ने कुरोहरू चाहिँ नेपाली समाजमा एउटा हुन्छ नि स्पेसिफिक चर्चेसहरूमा कस्तो ड्रेसअप गर्नुपर्ने भन्ने कुरोहरू धेरै धेरै हुन्छ नि यो विषयमा चलिरहन्छ नि होइन। ड्रेसअप भनेको चाहिँ सेतो कपडा हुनुपर्छ, लगाउनुपर्छ भन्ने विषय चल्छ होइन। जिन्स प्यान्ट लगाउनु हुँदैन पुलपिटमा आउँदाखेरि भन्ने विषय चलिरहेको हुन्छ। कपाल छोडेको हुनु हुँदैन, कि त कपाल बाटेको हुनु हुँदैन, कि त छोरा मान्छे लामो कपाल पाल्नु हुँदैन भन्ने खालको टपिकहरू बारम्बार बारम्बार चलिरहेको हुन्छ। स्पेसिफिक ड्रेसको विषयमा पुरानो समयमा नि यो ड्रेसको विषयमा चर्चमा यति धेरै चर्चा हुन्थ्यो, भएर पवित्रतालाई चाहिँ मान्छेले ड्रेसलाई नै हेर्थ्यो। कोही मान्छे एकदम राम्ररी मोडेस्टी भएर हुन्छ, राम्रो कपडा लिएर आएको छ भने चाहिँ मान्छेहरूको त्यतिखेर हेर्ने दृष्टिकोण अहो ऊ चाहिँ पवित्र छ भनेर हुन्छ नि हेर्ने दृष्टिकोण हुन्थ्यो। अनि फेसबुकमा एउटा भाइरल भएको पिक्चर चाहिँ के छ भनेदेखिलाई चाहिँ यति यति छोटो छोटो मिनिस्कर्ट लगाएको छोरी मान्छेहरू चाहिँ नरकतर्फ अनि लामो लामो कपडा लगाएको मान्छेहरू चाहिँ स्वर्गतर्फ देखाएको। सायद तपाईँले त्यो फोटो देख्नु भएको होला, कति धेरै भाइरल भएको फोटोहरू छ। हालेलुया। तर त्यो सबै हुन्छ नि त्यो वाइयात लाग्छ क्या मलाई चाहिँ, त्यो कुन मान्छेले चाहिँ कान नपाएर चाहिँ बनाए जस्तो लाग्छ त्यो कुरोहरू चाहिँ। छोटो कपडा लगाउने चाहिँ ऊ स्वर्ग नरक गएको, लामो कपडा लगाउने चाहिँ स्वर्ग गएको हुन्छ नि। मतलब यो कपडाको विषयले हेर्ने भन्यो भने यो हुन्छ नि खास कि लायसार, यो कपडाको विषय चर्चमा एकदम धेरै उठेको विषय हो।
तर अन्तिममा आएर फेरि अलि पछि आएर के पनि भयो भनेदेखिलाई परमेश्वरले कपडा हेर्नुहुन्न, परमेश्वरले हुन्छ नि बाहिरी कुरोलाई हेर्नुहुन्छ, परमेश्वरले हेर्नुहुन्न, तर परमेश्वरले भित्री हृदयलाई हेर्नुहुन्छ भनेर फेरि पनि हुन्छ नि कपडाको कुरोहरूमा अलिकति चेन्जेस आएको जस्तो पनि, जस्तै हुन्छ नि इभन गुरुआमाहरूले नि मिनिस्कर्ट लगाएर यति यतिको मिनिस्कर्ट भनेको के भन्नु त्यसलाई, मलाई त छोरी मान्छेको कपडाको नाम पनि आउँदैन। ल यति घुँडा घुँडा हुन्छ नि अलिअलि घुँडाको हाफदेखि नै आएर पुलपिटमा बसेको प्रचार गरेको हुन्छ नि यति यतिको के भन्नु त्यसलाई कट भएको लगाएर अगाडि प्रचार गरेको कुरोहरू पनि आयो। अनि कतिजनाले त्यतिखेर अहो त्यो भएन नि, पुलपिटमा जाँदैन त्यस खालको कपडा नलगाउनु नि भन्ने खालको कुरोहरू धेरै विषयहरू चलेको कुरोहरू हो। तर मैले यहाँ तपाईँलाई के बताउन खोजिरहेको छु भनेदेखिलाई चाहिँ हामीले खाएको कुरो, हामीले लाएको कुरोले पनि प्रभाव गर्छ। के हुन्छ यदि म यहाँनिर आएर चाहिँ सेन्टु भेजको प्रचार गरेँ भने के हुन्छ होला हालत? सेन्टु भेजमा आएर मैले तपाईँलाई प्रचार गरेँ भने एक त कि त ममा भएको नभएको बडी मैले देखाउनु खोजेको अनि मैले त्यो देखाउनु पनि परेको छैन, कि त होइन भने आज मिसाल भाइ पास्टर मिसाल हुन्छ नि सपनामा छ कि ऊ बौला छ भन्ने कुरो आइरहेको हुन्छ। किनभने क्लोथ म्याटर्स क्या। तर एउटा कुरो चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने यो आत्मिक अनात्मिक जुन तरिका तपाईँले लिन सक्नुहुन्छ यसलाई तपाईँले चाहिँ यसरी लिनुभएको होस्। ड्रेसको विषयमा चर्चमा धेरै चर्चा हुन्छ, परिचर्चा पनि भइरहेको हुन्छ। तर यति कुरो चाहिँ बुझ्नुभएको होस्, यो चाहिँ चर्चमा मात्रै हुन्छ नि मतलब गरिने कुरा नभएर तर यो चाहिँ संसारभित्र पनि हुन्छ। ड्रेस कस्तो लगाउनु पर्ने कस्तो नलगाउनु पर्ने हुन्छ भन्ने कुरो हुन्छ। यति कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। छोरी मान्छेलाई छोरा मान्छेलाई ढाक्नुपर्ने जुन ढाक्नुपर्ने शरीरको अङ्गहरू चाहिँ ड्रेसले ढाकिदियोस्, त्यति होइदियोस्। त्यति मात्र नभएर अर्को एउटा अङ्ग्रेजीमा मिठो भनाइ छ क्या, dress how you want to be addressed भन्छ। भनेको चाहिँ नेपालीमा चाहिँ तपाईँलाई मान्छेले कसरी सम्बोधन गरेको तपाईँ चाहनुहुन्छ त्यसरी नै तपाईँले आफ्नो पहिरन पनि गर्नुभएको छ भनेर भन्छ। अब सुन्नुहोस् ल, कोही नेपाली छोरी मान्छे हुन्छ नि शरीरको कतिवटा अङ्गहरू देखाएर हिँड्छ भने त्यस्तै मान्छेको आकर्षण त्यो छोरीप्रति हुन्छ। फेसबुकमा कतिजनाले हुन्छ नि शरीरको कतिवटा भागहरू छोपिनु पर्ने भागहरू देखाएर अलिअलि देखाएर चाहिँ फेसबुकमा आएको हुन्छ, त्यस्तै मान्छेहरूले मात्रै उसलाई हेरिरहेको हुन्छ। अनि तपाईँलाई थाहा हो सबै छोरा मान्छेको दृष्टिकोण राम्रो हुँदैन, राम्रो हुन्छ पनि हुँदैन पनि। अनि यदि कसै मान्छेले त्यसरी हुन्छ नि मतलब ड्रेसको कुरो लिएर आउँदा अब जस्तै सेलिब्रेटी त्यस्तो खालको ठाउँमा छ नि it's okay, तर प्रेडिटर्सहरू पनि हुन्छ भन्ने कुरो चाहिँ याद गर्नुपर्छ। तर हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ पहिरनको विषयमा पनि ड्रेसेसको विषयमा पनि हामी अरूलाई कस्तो हामीले सम्बोधन कमेन्ट्स गरेको हामी चाहन्छौँ, हामी त्यस्तै खालको ड्रेसअप गरेको हुन्छ। तर मैले तपाईँलाई एक कुरो किन ल्याएको छु चाहिँ खाएसर के लाएसर मरेपछि लम्बसर, हामी विश्वासीले जे खान्छौँ जे लाउँछौँ त्यसले पनि प्रभाव गर्छ। अनि मरिसके पछाडि लम्पसार भन्ने कुरोहरू चाहिँ यो चाहिँ हुन्छ नि एउटा ईश्वरहीन मान्छेको कथा मात्रै हो, यो चाहिँ घटना मात्रै हो। प्रभु यीशुमा आइसके पछाडि यो उखानले हाम्रो दिमागलाई पक्रिनु हुँदैन। अब खाएसर के लाएसर मरेपछि लम्पसार भन्नु हुँदैन। यसले के गर्नु तपाईँलाई थाहा छ? यो खाएसर के लाएसर मरेपछि लम्पसार एप्पल खाने मान्छेले भनेको होइन है, एप्पल खाने मान्छेले भनेको होइन। जसले धेरै जाँड खान्छ, जसले धेरै रक्सी खान्छ, जसले धेरै चुरोट खान्छ, जसले धेरै खैनी खान्छ, त्यस्तो मान्छेको कथा मात्रै हो यो उखान यो खाएसर के लाएसर मरेपछि लम्पसार भन्ने कुरोहरू चाहिँ यो कुरोबाट हामी बाहिर निस्किनुपर्छ। होइन, हामी इसाई हौँ, यो शरीर पवित्र आत्माको घर हो। हामीले जे खान्छौँ जे लाउँछौँ त्यसले पनि हाम्रो जीवनमा प्रभाव गर्छ। अर्को कुरो, बेग बिनाको साँप र इख बिनाको छोरो काम लाग्दैन। कस्तो स्ट्रङ वर्ड छ होइन, बिग बिनाको साँप र इख बिनाको छोरो काम लाग्दैन। यसले के गराउँछ? यसले छोरा मान्छेलाई जिन्दगीमा केही कुछ गर्नुको लागि अगाडि बढाउँछ, बढाउँछै बढाउँछ यसले, हुन्छ नि। तर तपाईँलाई थाहा छ, इखले नि तपाईँलाई कसैलाई प्रमाण गर्नुको लागि सहायता पुऱ्याउँछ, तर तपाईँ को भन्ने व्यक्ति प्रमाण गर्नुको लागि चाहिँ सहायता पुऱ्याउँदैन। इखले इखाउनुपर्छ, छोरा मान्छेहरू भन्छ नि, हो इखाउनुपर्छ। तर यति कुरो चाहिँ हामीले बुझ्नुपर्छ, इखले अरू मान्छेलाई प्रमाण पुऱ्याउँछ, तपाईँले पनि गर्नु सक्छ भनेर प्रमाण पुऱ्याउँछ, तर तपाईँ रियालिटीमा परमेश्वरले तपाईँलाई के बनाएको भन्ने कुरो चाहिँ इखले कहिले पनि प्रमाण दिँदैन। हामीले यो सेवाका थालेको छौँ नि, मैले इखले सेवाका थालेको होइन क्या, फलानाले पनि गर्यो, ढिस्कानाले पनि गर्यो, इखले होइन क्या, तर यो सेवाका थालेको मामा दिनुभएको परमेश्वरको उद्देश्यले हो क्या।
इख बिनाको छोरा र बिख बिनाको साँप काम लाग्दैन। फरक चाहिँ यति छ, जसरी बिखले मार्छ नि, इखले पनि मान्छेलाई मारिदिन्छ। यो चाहिँ यस्तो हो, इखले कसैलाई प्रमाण गर्दाखेरि प्रमाणित पार्नुको लागि सहायता पुऱ्याउँछ, तर आफै चाहिँ उसले भुलि पठाउँछ। यो चाहिँ यस्तो हो, एकजना व्यक्ति एकदम धेरै रेस गर्नुमा फास्ट हुन्छ नि, गाडीको रेस गर्नुमा फास्ट। अन्त म तपाईँलाई थाहा छ उसको घरमा चोरी हुन्छ, चोरी हुन्छ, चोरी भएर बग्लरहरू आएर चोरी गरेर सबै सामानहरू लिएर गाडीमा जान्छ। अनि ऊ पनि आफ्नो गाडी झिकेर जान्छ। तपाईँलाई थाहा छ त्यो चोरले यति धेरै स्पिड कुदाउँछ, यति धेरै स्पिड कुदाउँछ, यति धेरै स्पिड कुदाउँछ, अनि अन्तमा उसलाई थाहा हुन्छ होइन म पनि त यो रेस गर्ने एउटा मान्छे नै हो, तपाईँलाई थाहा छ यसले मभन्दा छिटो कुदाउने भनेर त्यो चोरभन्दा स्पिड कुदाइदिन्छ। अनि उसले भन्छ तँलाई मैले जितेँ, तर उद्देश्य के थियो? चोर पक्रिन्थ्यो नि, पक्रेन। इखले त्यस्तो गराउँछ क्या, त मभन्दा छिटो कुदाउन तँलाई पनि म देखाउँछु भनेर के त स्पिड कुदाउँछ। अन्तमा चोरभन्दा अगाडि कुदी पठाउँछ, चोर अर्कोतिर भाग्छ। अनि उसलाई थाहा हुन्छ थुक्क मैले आफैलाई प्रमाण गरेँ तँभन्दा छिटो कुदाउँदो रहेछ भनेर। तर उद्देश्य के थियो त? चोरलाई पक्रिन्थ्यो नि, त्यो चाहिँ भोलि पठाउँछ। इखले केही कुछ गर्नु, केही ठुलो कुरो गर्नुको लागि सहायता पुऱ्याउँछ, तर इखले मान्छे को, मान्छेलाई परमेश्वर के बनाउनु भएको भन्ने कुरो प्रमाण गर्नुको लागि चाहिँ सहायता पुऱ्याउँदैन। यो चाहिँ यस्तो हुन्छ नि, सारा संसार हात पारेर आफूलाई गुमाएको जस्तै मात्रै हो। यो चाहिँ सारा संसारलाई हात पारेर आफूलाई गुमाएको जस्तो। I been to heaven but I missed myself भनेको जस्तो, I been to heaven but I never been myself भनेको जस्तो, स्वर्ग पुगेर स्वयंलाई भुलेको जस्तो। यो इखले हामीलाई के गर्नुको लागिलाई सहायता पुऱ्याउँछ, तर अन्तमा इखले ऊ मान्छे को भन्ने कुरोको लागिलाई चाहिँ बनिनुको लागिलाई सहायता पुऱ्याउँदैन। धेरैपटक आमा बुबाहरूले गाली गर्दा फल्नाको नानी जस्तो किन हुँदैन जस्तो भन्छ नि होइन, ढिस्काना फल्नाको नानीलाई हेर्दा कस्तो मजाले पढ्छ, अनि त्यसलाई हामीले इख पनि दिन्छ, हो हामीले पढ्नुपर्छ भन्ने खालको। मैले भने यो इखले पनि मान्छेलाई केही कुछ गर्नुको लागि सहायता चाहिँ पुऱ्याउँछ है। तर यदि हामी अरूलाई प्रमाण दिनुको लागि लौ भन्ने हाम्रो उद्देश्य छ भने ठिक छ, तर यदि परमेश्वरले उसलाई के उद्देश्यमा बोलाउनु भएको छ भन्ने प्रमाणको लागि हामी छौँ भने हामीले इखले जिउनु हुँदैन, तर हामीले उद्देश्यले जिउनुपर्छ। जब मान्छेलाई उद्देश्य थाहा हुन्छ नि, इख चाहिँदैन केही कुछ गर्नुको लागिलाई, उद्देश्यले नै उसलाई इम्पावर गर्छ, उद्देश्यले नै उसलाई भित्रैबाट हृदयबाट मोटिभेटेड गर्छ, मैले केही कुछ गर्नुपर्छ भनेर। अनि तपाईँलाई थाहा छ संसारमा सबैभन्दा दुःखी व्यक्ति को छ? संसारमा सबैभन्दा दुःखी व्यक्ति चाहिँ नि अरूलाई प्रमाण गर्ने व्यक्तिहरू मात्रै छ। अरूलाई प्रमाण जहिले पनि प्रुफ गराउनु पर्ने, म तँभन्दा बेटर छु, जहिले पनि अरूलाई हुन्छ नि तैँले भन्दा म राम्रो गर्नु जान्दछु, म पनि त्यस्तै नै छु, अर्को शब्दमा तैँले सोचेको जस्तो म छुइनँ। जो मान्छे अरूलाई प्रमाण गर्नुको लागि व्यस्त हुन्छ नि, त्यो मान्छे जिन्दगीमा सबैभन्दा दुःखी व्यक्ति हो। किनभने उसले आफूलाई परमेश्वरले के उद्देश्य दिनुभएको छ त्यसमा जिएको हुँदैन, तर अरूको एक्सपेक्टेसनमा ऊ जिरहेको छ। अरूले के चाहिरहेको छ, अरूको भनाइ के छ, अरूको सोचाइ विचार के छ, अरूले के रुचाउँछ, त्यो कुरोमा ऊ जिउनु चाहिरहेको हुन्छ। इखले मान्छेलाई के कुछ गर्नु मद्दत गर्छ, तर मान्छेलाई मान्छे बनिनुको लागि परमेश्वरले के बनाउनु खोजेको त्यो बनाउनुको लागि चाहिँ मद्दत गर्दैन। अनि तपाईँलाई थाहा होस्, होम चर्चको विशेष उद्देश्य तपाईँलाई परमेश्वरले के बनाउनु खोज्नुभएको त्यो व्यक्तिलाई बनाउनुको लागिलाई हो, उद्देश्य दिएर, इख दिएर होइन। हालेलुया, हालेलुया, हालेलुया। फल्ना जस्तो त किन पढ्दैनस् नानीहरूलाई? नानीहरूलाई इख दिँदाखेरि नानीहरू हो त नि म पनि पढ्छु भनेर भन्छ नि, अनि अन्तमा बाउ मैले पढेँ त भनेर भन्छ होइन, बाउ मैले गरेँ ऊ भन्दा फर्स्ट डिभिजनमा म पास आएँ भनेर भन्छ। अनि अन्तमा कसैलाई त उसले जित्यो नि, तर आफूलाई जित्नु सकिरहेको हुँदैन क्या मान्छेले। अनि यो कुरो बिख बिनाको साँप र इख बिनाको छोरो काम लाग्दैन भन्ने कुरोबाट चाहिँ हामी अलग निस्किनुपर्छ। हामी इसाई बाबा आमाहरूले, हामी प्रभुको परिवार हेरे नि, हामीले हाम्रो छोराछोरीलाई पनि इख दिनुभन्दा पनि तर के त उद्देश्य दिनुपर्छ क्या। किनभने इखले अरूलाई प्रमाण गर्दा गर्दै आफ्नो जिन्दगी जिउनु ऊ भुल्छ, तर उद्देश्यलाई अरूलाई प्रमाण गर्नु पनि पर्दैन, तर के ऊ आफैले आफूलाई हाम्रो आफ्नो स्याटिस लाइफ जिउनुको लागिलाई उसलाई मद्दत मिलिरहेको हुन्छ। सारा संसार पारेर कति खुसी हुन्छ, तर आत्मा गुमायो भने असन्तुष्टि भयो नि मनमा। इखले संसारै हात पार्ने त्यो शक्ति क्षमता देला, तर आफ्नो हृदयलाई हात पार्ने कहिले पनि त्यो क्षमता दिइरहेको हुँदैन। अनि हामीले यो कुरोबाट पनि बाहिर निस्कनुपर्छ। अब इखको साटो हामीले के दिउँ त? उद्देश्य दिउँ। उद्देश्य भनेको के हो? तिमीलाई परमेश्वरले के को लागि बोलाउनु भएको, के को लागि बनाउनु भएको, त्यो तरिकाले हामी मोटिभेट गरौँ क्या। नानी, तिमीले परमेश्वरको राज्यमा राम्रो काम गर्नुपर्छ, भाइ तिमीले परमेश्वरको राज्यमा राम्रो काम गर्नुपर्छ, त्यही भएर अहिलेदेखि नै पढ, त्यही भएर अहिलेदेखि नै मेहनत गर। उद्देश्यले त्यो भन्छ। इखले के भन्छ? फलानाले त राम्रो ल्याएछ, त त्यति ल्याउनु सक्दैनस्। हेर त फलाना त एउटा कम्पनीमा काम गर्ने, किन त त्यसको त्यति धेरै प्रगति किन छैन? हेर त फलानाले त्यस्तो काम गरेको छ, फलाना तँभन्दा ढिलो आएको, त्यसले त्यस्तो राम्रो काम गरिरहेको छ, त चाहिँ किन गर्दैनस्? त्योबाट हेरेर पनि केही इच्छा न। इखले त्यो भन्छ। अनि अन्तमा आफू को भन्दा पनि उसलाई प्रमाण गर्नुको लागिलाई व्यस्त भइरहेको हुन्छ। जोल ओस्टिनले भनेको एउटा कथा मलाई याद आउँछ। एकजना व्यक्ति गाडी कुदाइरहेको हुन्छ, गाडी कुदाइरहेको हुन्छ, अर्को व्यक्तिले अलिकति अगाडि हाँकेर गइदिन्छ। उसलाई रिस उठ्छ, मभन्दा अगाडि हाँक्ने, ऊ पनि अलिकति अगाडि बढ्छ, फेरि त्यो पनि अलिक छिटो बढिदिन्छ, त्यो व्यक्तिले फेरि अलिक छिटो बढिदिन्छ, रेस गरागर हुन्छ। अनि अन्तमा उसलाई थाहा हुन्छ ऊ जानुपर्ने राइट टर्न त अघि काटिसकेको हुन्छ, अर्कोसँग दौडमा रेस कम्पिटिसन गर्दा गर्दै। इखले हामीलाई कम्पिटिसन गर्नु लगाउँछ, तर उद्देश्यले नै हामीलाई कम्प्लिट गर्नु लगाउँछ। हालेलुया भनौँ न। अनि परमेश्वरले हामीलाई अरूसँग दौडमा दौडिनुको लागि बोलाएको होइन, परमेश्वरले नै हामीलाई हाम्रै दौडमा दौडिनुको लागि बोलाएको हो। अनि अरूसँग हामी दौडिनु आवश्यक छैन। मैले भने नि, यो सेवाको इखले सुरु गरेको होइन क्या, यो सेवाको त परमेश्वरले जुन उद्देश्य दिनुभएको थियो त्योबाट सुरु भएको। अनि हामीले यो बिख बिनाको साँप र इख बिनाको छोरा काम लाग्दैन भन्ने मेन्टालिटीबाट हामी पाखा निस्किनुपर्छ। तपाईँलाई थाहा हो संसारमा कतिवटा साँप छ, बिखै छैन त्यो साँपको। यसले चाहिँ के पनि देखाउँछ भनेदेखिलाई चाहिँ हामीले अब हाम्रो हुनेवाला नानीहरूलाई, छोराछोरीहरूलाई इख भन्दा पनि, फल्नालाई हेर त, ढिस्कानाले हेर त भन्दा पनि अब परमेश्वरको उद्देश्य जन्माउने कुरोहरू उनीहरूको हृदयमा हालिदिउँ क्या। अर्को कुरो, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो कि खस्रो पात भनेको के हो? सानोमा जुन राम्रो छ ठुलो भएपछि त्यही राम्रो हुन्छ। तपाईँले जतिजनाले म राम्रो छु भन्नुहुन्छ नि, तपाईँको बाल्यकाललाई हेर्ने हो भने कान्छरी समातेर 5 छडामा हान्नु खालको जस्तो थियो होला सायद। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भनेको चाहिँ नि, यदि कुनै बिरुवा सानैमा चिल्लो पात छैन भने चाहिँ यो चाहिँ ठुलो बढेर पनि यो चाहिँ राम्रो हुँदैन भनेको। तर यो गलत हो। बाइबलमा जति पनि विश्वासको हिरोहरू छ नि, उनीहरू बिरुवामा नि सबै बिरुवामा चोडेर फाल्नु जस्तो खालको मान्छेहरू थियो। तर अन्तमा आएर परमेश्वरले खतरा फल फलाउने व्यक्तिहरू बनाउनु भएको छ। अनि कतिपय नानीहरूलाई गाली गर्दाखेरि, कसैलाई गाली गर्दाखेरि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भनेको चाहिँ नि भविष्यमा तपाईँको एउटा असल एक्सपेक्टेसन छैन। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भनेको चाहिँ ठुलो भएर बढिसके पछाडि पनि त्यही हो, त त्यही हो भनेको। भविष्यमा गएर तैँले गरी खाँदैनस् भनेको। भनेको चाहिँ सानैमा त तँ राम्रो छैनस्, सानैमा त तेरो व्यवहार राम्रो छैन, सानैमा त तेरो बोली राम्रो छैन, सानैमा त तँ च्याठेको छस्, सानैमा त यति यति धेरै रिसाउँछस् भने ठुलो भइसके पछाडि पनि त झन् धेरै बिग्रिन्छस् भनेको। तर एउटा विश्वासमा हिँड्ने व्यक्तिले सानोमा जे भए तापनि तर भोलिको दिनको लागिलाई सही एक्सपेक्टेसन गर्छ, होइन परमेश्वरले सुधार्नुहुन्छ भनेर। अनि हामीले मान्छेले यो प्राइस ट्याग लगाइहाल्नु हुँदैन, त बिग्रेको अहिले नै पछि गएर नि बिग्रिन्छस् भनेर प्राइस ट्याग लगाउनु हुँदैन हामीले। तर के त भविष्यको लागिलाई पनि ठुलो भइसके पछाडि पनि, रुख भइसके पछाडि पनि हामीले सही एक्सपेक्टेसन गर्नुपर्छ। सायद तपाईँलाई भनेको होला कसैले हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भनेर। सानोमा हामीले जुन कुरालाई प्राइस ट्याग लगाउँछौँ नि, यो गलत हो क्या खासमा। भनेको चाहिँ परमेश्वरले उसको जीवनमा असल काम गर्नुहुन्छ भन्ने कुरोप्रति हामीले विश्वास नगरेको, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भनेर।
यो उखानहरूले हाम्रो दिमागलाई बारम्बार खिचिरहेको हुन्छ। अनि हामीले कसैसँग बोल्दाखेरि यो उखानद्वारा बोलिरहेको हुन्छ, तर हामीले यो उखानलाई आजदेखि दिनदिन ब्रेन वास गर्नु परेको छ क्या। हुने बिरुवाको चिल्लो पात नभए तापनि तर परमेश्वरले यही बिरुवाबाट, जुन बिरुवाको अहिले चिल्लो पात छैन नि, यही बिरुवाबाट हजारौँ फल फलाउँछ भनेर सही एक्सपेक्टेसन गरौँ। योसेफलाई हेर्नुभएको होस् त, उसको बिरुवापनको जीवन कहाँ राम्रो थियो र? दाजुभाइले नबेचेको होइन र उसलाई बेचेको हो नि, झेलखानमा नपरेको होइन र परेको हो नि। कहाँबाट आशा थियो? सायद हामी नेपाली बाबाआमाले योसेफलाई हेर्ने भए ठिकै पऱ्यो, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्थ्यौँ होला। तर परमेश्वरले नि त्यही नहुने बिरुवाको फुस्रो पात, नहुने बिरुवालाई देख्दाखेरि नि इजिप्ट देशको, मिश्र देशको राष्ट्रपति देखिराख्नु भएको थियो क्या। हामीले यो कुरोबाट अलिकति डिफ्रेन्ट तरिकाले सोच्नु परेको हुन्छ कि सोच्नु पर्ने अवस्था हुन्छ कि होइन, अहिले जे भए तापनि तर भविष्यको लागिलाई हुने यो हुने बिरुवा सुन्नुहोस् अर्को कुरो, कुन बिरुवा कसरी आउने भन्ने कुरो चाहिँ पातले देखाउने होइन क्या, तर कुन बिरुवा कसरी आउने कुरो भनेपछि त्यो बिरुवाले कसलाई पक्रेको छ, कस्तो जमिनलाई पक्रेको छ, त्यसले देखाउने हो। अनि यो उखानलाई म यसरी भन्छु, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात होइन। हुने बिरुवाको न चिल्लो न फुस्रो पात, नहुने बिरुवाको जरै खराब। यसलाई यसरी बदलौँ अब, बिरुवा बढ्ने कि नबढ्ने चाहिँ पातले होइन, पात चिल्लो छ कि फुस्रो छ भनेर होइन, बिरुवा बढ्ने कि नबढ्ने चाहिँ त्यो जराले कसलाई पक्रेको छ त्यसलाई मात्रै देखाउँछ। अनि फलको समस्या चाहिँ जराको समस्या हो। Fruit problem is root problem भन्छ, अनि फेरि root problem is fruit problem. यदि राम्रो तरिकाको जिन्दगी उसले जिउँछ भने उसको पत्ता अहिले नलगाए पनि तर जरा चाहिँ राम्रो जमिनमा छ भने चाहिँ त्यसले अवश्य नै फल फलाउँछ। अनि अरू एउटा बिराउने शाखा पिराउने, यो उखानले कति धेरै अझै हामीलाई काम गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ, विश्वासीहरू रोग पर्ने बित्तिकै उसले के सोच्छ, मैले के पाप गरेको थियो होला नि भनेर सोचिहाल्छ। त्यो पापको कारणले गर्दाखेरि मैले आज यो भोगेको होला भनेर सोचिहाल्छ। तपाईँलाई थाहा छ, नेपालमा पहिला पहिला कुष्ठरोग लाग्दाखेरि के भन्थ्यो, तिमीले कुन जुनीमा पाप गरेको थियो होला, त्यही भएर अहिले तिमीलाई पिरुलिरहेको थियो। या त तिम्रो सन्तानले कसैले बिराएको थियो होला, अहिले त्यही भएर तिमीलाई पिरुलिरहेको छ। एउटा बिराउने शाखा पिरोल्ने भन्ने कतिवटा उखान आज हाम्रो जीवनमा विश्वास गरिसके पछाडि हामीले काम गर्न दिइरहेको हुन्छौँ। फलानाले त्यस्तो गरेको थियो होला, ढिस्कानाले त्यस्तो गरेको थियो होला, त्यही भएर त्यसको पापको सजाय मैले भोगिरहेको छु। एउटाले बिरायो, यो चाहिँ यस्तो हो। अर्को उखान छ नि नेपालीमा, लङ्का जलाउने हनुमान दोष पाउने ढिँडो भने जस्तो हो। धेरैपटक यस्तो उखानले नि हामी आफैलाई, हाम्रो परिवारलाई पनि हामीले श्रापित बनाइरहेको हुन्छौँ। तपाईँलाई थाहा छ इजिकल किताबले के भन्छ, बाउको पापको दोष म छोरामाथि लिँदिनँ भन्छ। जसले पाप गरेछ त्यसलाई नै म त्यसको उचित सजाय दिन्छु भनेको छ। तर यहाँ चाहिँ कस्तो हुन्छ त, अमिलो खाने एउटा, दाँत कुँडिने अर्को भइरहेको हुन्छ। यो उखानले चाहिँ त्यो भनेको, एउटा बिराउने शाखा पिराउने। हामी प्रभु येशूमा आइसके पछाडि पनि हामीलाई यो कुरोले काम गर्नु हामी दिइरहेको हुन्छौँ। हामी रोगमा पर्दा अलिकति चेपारो अवस्थाबाट निचोरेर जानुपर्ने अवस्था आउँदाखेरि हामीले एउटा न एउटा कुरो भनिहालेको हुन्छौँ, मैले कहिले पो पाप गरेको थियो होला र परमेश्वरले यसको दण्ड मलाई दिइरहेको छ, या त मेरो बाजेले पाप गरेको थियो होला त्यही भएर परमेश्वरले मलाई यसको दण्ड दिइरहेको छ भनेर। अयुबको साथीहरूले त्यस्तै भनेको थियो, तिमीले कतै होला क्या एउटा न एउटा पाप गरेको चाहिँ, यसो सम्झ न। फेरि एट the same time होइन तिमी धर्मी पनि मान्छे हो, तर कतै होला क्या एउटा न एउटा पाप गरेको। शैतानले गर्ने काम अयुबको साथीहरूले गरिदिरहेको थियो। अनि एउटा बिराउने शाखा पिराउने भन्ने यो मेन्टालिटीबाट हामी बाहिर निस्किनुपर्छ। अनि अर्को दिन तपाईँको जीवनमा कुनै निचोरिएर आउनुपर्ने अवस्था, चेपारो भएर जानुपर्ने अवस्था, रोगव्याधि भएर जानुपर्ने अवस्था आउँदाखेरि कहिले पनि हाम्रो मेन्टालिटी नहोस्, मैले कहाँ पाप गरेको थियो होला त्यही भएर मलाई परमेश्वरले यो दण्ड दिएको होइन, मैले कहाँ बिराएको थियो होला अथवा मेरो सन्तानमा कसैले बिराएको थियो होला त्यही भएर मैले अहिले पिरोलिरहेको छु यो समस्याले होइन। तपाईँलाई थाहा छ, ख्रीष्ट येशूले नि एउटै बलिदानद्वारा उहाँ आफै थुमा हुनुहुन्थ्यो, एकचोटिमा सबैको पापको लेखा उहाँले निमिट्टा नै पार्नुभएको छ। तपाईँमा आउने दोष, पिरोल्ने कुरोहरू, श्रापित कुरोहरू उहाँले क्रुसमा लिनुभएको छ। अब यो उखान हामीले हाम्रो जीवनमा काम गर्नु दिनु हुँदैन। एउटा बिराउने शाखा पिराउने भनेर होइन। आदमले बिराएको थियो, संसार पिरोलेको थियो, येशूले अब राम्रो काम गरेर बिराल्नु भयो। आज येशूको सुखले हामीलाई पिरोल्नुपर्छ। हालेलुया, हालेलुया। अर्को उखान हेर्नुहोस्, ऋण लागोस् दिन नलागोस्। यो राम्रो एक्सपेक्टेसन गरेको होइन हामीले। यो उखानलाई यसरी बदल्नु भएको होस्, ऋण पनि नलागोस् दिन पनि नलागोस्। ऋण लागोस् दिन लागोस् भनेको के हो? गरिबीमा थेचारेर तपाईँ मरोस् भनेको। दिन नलागोस् भनेको के हो? दिन नलागोस् भनेको तपाईँलाई मान्छे चाहिँदाखेरि पनि एकजना मान्छेले तपाईँलाई नपत्याएको होस्, सबै दुःख तपाईँमाथि खपिएको होस्। यो उखानले पनि हाम्रो जीवनमा काम गर्न दिनु हुँदैन। कतिपटक यस्तो खालको अवस्था आउँछ, तर हामीले हाम्रो मुखबाट प्याच चाहिँ भन्नु हुँदैन। दिन परेको बेलामा, दुःखको घडी आएको बेलामा प्याच चाहिँ भन्नु आउँदैन। बुढापाकाहरूले त भन्थ्यो ऋण लागोस् दिन नलागोस् भन्थ्यो, ठिकै हो रहेछ, बरु ऋण लागेको ठिकै, दिन त नलागेको ठिकै, ठिकै हो रहेछ नभनौँ हामीले। तर हामीले यसलाई यसरी चेन्ज गरौँ, प्रभु येशूको नाममा ऋण पनि नलागोस् दिन पनि नलागोस्। हालेलुया। अर्को उखान हेर्नुहोस् ल, कालो अक्षर भैँसी बराबर। यो मन दुख्ने उखान हो यो खासमा। अब विशेष जो बाबा आमाहरूले पढ्नु पाउनु भएन उहाँहरूले भनेको हो। त्यसमै अर्को स्लाइटली नजिकको उखान, हात्ती पढेर ठुलो भएको होइन, न त कमिला नपढेर सानो भएको। मलाई छक्क लाग्छ कहाँबाट चाहिँ यो कम्पेयर गर्नु आएको क्या। अरे यार, हात्ती पढ्दा पनि नपढ्दा पनि ऊ परमेश्वरले ठुलो बनाएको ठुलै हो। अनि कमिला पढे पनि नपढे पनि, खाए पनि नखाए पनि ऊ सानो सानै हो। अनि हात्ती पढेर ठुलो भएको होइन, नपढेर ठुलो भएको होइन, न त कमिला नपढेर सानो भएको। अनि अर्को कुरो, पढी लेखी के काम हलो जुती खाएमा। यो पढाइको विषयमा सम्बन्धमा यस्तो उखानहरूले आज हाम्रो कति बाबा आमाहरू ठुक्क भन्छ क्या। भुटानमा पढी लेखी के काम हलो जुती खाएमा साँच्चै दामी फेमस यो कहानी थियो। किनभने त्यतिखेर शिक्षालाई भन्दा पनि धेरै हुन्छ नि खेत र आलीलाई धेरै जोड दिन्थ्यो। अनि जसले धेरै खेती जोत्नु सक्यो त्यही धनी, पढ्ने मान्छेभन्दा जसले धेरै कमाउनु सक्यो त्यही धनी थियो। तर यहाँ आएर उनीहरूलाई थाहा हुँदैछ क्या, त्यो सबै उखानहरू त गलत पो रहेछ भनेर। एउटा ऋण लागोस्, कालो बिरुवाले बाटो काटो, कालो अक्षर भैँसी बराबर। तर यो उखानले हाम्रो जीवनमा काम गर्छ भने आज यो उखानबाट तपाईँलाई म सचेतना गराउन चाहन्छु। परमेश्वरको राज्यमा नि उहाँले पढेको व्यक्तिहरूलाई पनि चलाउनु भएको छ अनि अनपढ व्यक्तिहरूलाई पनि चलाउनु भएको छ उहाँले। पत्रुस तपाईँलाई थाहा छ, यहुदी कल्चरको शिक्षामा ऊ जिरो मान्छे हो खासमा। पत्रुसको विषयमा प्रेरित किताबमा के भन्छ, यिनीहरू त अनपढ थियो भन्छ, तर उनीहरू यीशुको साथमा चाहिँ थियो भनेर भन्छ। पढे लेखेको मान्छेले भन्दा नि राम्रो काम गरेको काम हामीले देख्छौँ। हामीलाई यहाँबाट थाहा होस्, मैले त पढिनँ त्यही भएर दुःख पायो अब भन्नुको साटो होइन, परमेश्वरले यस्तो व्यक्तिहरूलाई पनि चलाउनु हुँदो रहेछ भनेर हामीलाई पत्रुसबाट पनि हामीले सिकौँ। तपाईँलाई थाहा छ पत्रुसको किताब कसले लेख्यो? जसले लेख्नै जानेको थिएन नि, जसले पढेकै थिएन नि, पत्रुसले नै लेख्यो। मलाई थाहा छैन कसरी लेख्यो, सायद त उसले बोलेर अरू कसैले लेखिदियो कि। जस्तै हाम्रो बाबाले नेपालमा अब पहिलाको समयमा चिठी पठाउनु भयो, कसले चिठी लेखेछ भन्दाखेरि हाम्रो बाबुले भन्थ्यो, तर बाबालाई त लेख्नु आउँदैन, तर कसले भन्थ्यो? बाउले लेखेछ भनेर भन्थ्यो। तर बाउले बोलिदियो, कसैले लेखिदियो। पत्रुसले सायद बोलिदियो, कसैले लेखिदियो होला। यहाँबाट हामीले के थाहा हुन्छ भने अनपढ व्यक्तिहरूलाई पनि परमेश्वरले चलाउनु हुँदो रहेछ। नानी जन्मिनु कहिले कहिले, कुकुर बुन्नु पहिले। यो उखानहरूले पनि हामीलाई नेक्स्ट स्टेप के प्लान गर्नु छ भन्ने कुरोमा हामीलाई बन्देज नगरोस्। नानी जन्मिनु कहिले कहिले, कुकुर बुन्नु पहिले भनेको चाहिँ नि धेरै ढर्रा पारेको भनेको जस्तो हो क्या चाहिँ। तर अमेरिकामा धेरै ढर्रा पार्नै राम्रो कुरा हो फेरि, मिनिङ प्लान गर्नुपर्छ। जस्तै हाम्रो भाइ मङ्गल र बुहारीको नानी भयो, नानी जन्मिनुभन्दा अगाडि कुकुर उहाँहरूले किन्नुभएको थियो। त्यो चाहिँ के त वेल प्लान भएको। त्यो चाहिँ के हो त एउटा प्यारेन्ट्सले गर्नुपर्ने कर्तव्य उनीहरूले गरेको। एमर्जेन्सीमा नि आइया पनि भन्नु पाउँदैन।
तर आइया भन्नुको लागिलाई पनि समय राख्नुपर्छ। अनि नानी जन्मिनु कहिले कहिले कोक्रो बुनु पहिले भन्ने उखानले हाम्रो जीवनलाई जे पर्छ त्यही टर्छ भन्नुको लागिलाई डोराइदिइरहेको हुन्छ। तर हामीले बुझ्यौँ आजको दिन, नानी जन्मिनु कहिले कहिले भन्दा पनि अगाडिदेखि प्लान चाहिँ गरौँ हामीले। भनेको के, कुनै काम गर्नुभन्दा अगाडि त्यसको लागि वेल प्लान गरौँ, म्यानेज गरौँ, त्यसको लागि हुन्छ नि सबै के छ सबै कुरो बुझौँ। कोलम्बस हामी आउँदाखेरि नानी जन्मिनु कहिले कहिले कोक्रो बुनु पहिले भनेर आएको होइन, जे पर्छ त्यही टर्छ भनेर पनि आएको होइन। तर कोलम्बस आउँदाखेरि कोलम्बसमा हामीले के गर्छौँ, कहाँ के गर्ने, कस्तो व्यक्तिले रिजल्ट गर्ने, सबै वेल प्लानमा हामी आएकौँ। त्यसले चाहिँ के आउँछ, हामी एउटा निश्चित दर्शनको लागि छौँ भन्ने कुरो देखाइरहेको हुन्छ, देखाइरहेको हुन्छ। कालो बिरालोले बाटो काटो, कालो बिरालोले बाटो काट्नु भन्दा गाह्रो कुरो चाहिँ नि ट्राफिकमा पर्नु गाह्रो कुरा हो। भनेको चाहिँ हुन्छ नि कालो कुरो देख्ने बित्तिकै अशुभ भयो भनेर। नेपालीमा कस्तो श्रापित कुरोहरू छ होइन, फल्नाको मुख चाहिँ बिहानै हेर्नु नपरोस्, दिनै खराब हुन्छ, कहीँ जाँदाखेरि मानो घोप्ट्याउनु पर्ने कि त उतानो पार्नु पर्ने। अनि हिन्दू संस्कारमा मङ्गलबार कि सोमबार आफ्नो घरबाट के के कुरो दिँदैन रहेछ नि होइन, स्वा जान्छ भनेर। इभन प्रभु यीशुमा आइसके पछाडि पनि त्यही बार कसैले गाडी माग्दा नदिने कुरो अझै स्टिल रहेछ नेपालीहरूको बिचमा। यो सबैहरू हामीले हुन्छ नि छोडेर आउनुपर्ने कुराहरू हो क्या। यो कुरोबाट हामी चाहिँ ब्रेन वासिङ भएर प्रभु यीशुमा एउटा नयाँ सृष्टि भएर जिउने व्यक्तिहरू हो क्या हामी चाहिँ। अनि यस्तो कुरोलाई चाहिँ अब पन्साएर क्या माथिको कुरोमा हामीले मन लगाउनु आवश्यक छ। जति पनि अब मैले कतिवटा कुरा मेन्सनै गर्नु पाएन होला यहाँनिर, तर यदि यस्तो कुरोले तपाईँको दिमागलाई अझै पनि पक्रिरहेको छ भने नि let's get out from there. हामी त्यो कुरो बाहिर निस्क्यौँ। मैले ठिक ठिक ओपोजिट तपाईँलाई भनिदिइरहेको छु। किन? किनभने बाइबलको सत्यतासँग यो कुरोहरूले मेल नै खाँदैन क्या। तर हामीले काम चाहिँ गर्नु दिइरहेको हुन्छौँ कता कता हाम्रो मनहरूमा, हाम्रो परिवारहरूमा। तर आजको दिनदेखि भयो, इनफ is enough हामी भनौँ। यस्तो खालको कुरोहरूलाई आजदेखि हामीले नमेटाना पारिदियौँ। आजको दिन एउटा कुरो सिक्नुभएको छ तपाईँले, जति पनि पुरानो उखान तपाईँको मनमा आउँछ नि, यसो भन्थ्यो बुढापाकाले त यसो भन्थ्यो हो रहेछ भन्ने कुरो छ भने त्यसलाई आजको दिन येशूको नाममा अनफ्रेन्ड गरिदिनु भएको होस्, डिलिट गरिदिनु भएको होस्। अनि उहाँको सत्यताको कुरोले तपाईँले भरिराख्नु भएको होस्। अनुसार प्रभुलाई ठुलो ताली बजेर आजको वचनको लागिलाई हामी धन्यवाद दिनेछौँ। अझै मजाले, अझै मजाले प्रभु येशू हामी तपाईँलाई धन्यवाद भन्छौँ।
यहाँहरू सबैजनालाई जय मसीह। हामी दुईजनाको तर्फबाट तपाईँलाई थाहा छ, हामीले ओहायोको कोलम्बसमा हामीले होम चर्च सेवकाई हामीले सुरु गरेको छौँ। नयाँ भिजन, नयाँ दर्शनको साथमा हामीले यो सेवकालाई सुरु गरिरहेको छौँ। अनि यदि तपाईँ कोलम्बस बासिन्दा हुनुहुन्छ भने, तपाईँ कोलम्बस वरिपरि तपाईँ हुनुहुन्छ भनेदेखिलाई, अनि तपाईँ चर्चको खोजीमा हुनुहुन्छ भनेदेखिलाई हामी यहाँनिर छौँ तपाईँहरूलाई सहायता पुर्याउनुको लागिलाई, तपाईँहरूलाई सङ्गति दिनुको लागिलाई। अनि यदि तपाईँले प्रभु येशूलाई पाउनु भएको छैन भनेदेखिलाई पनि हामी तपाईँहरूलाई विशेष धेरै निमन्त्रणा गराउन चाहन्छौँ।